नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो नयाँ ब्लग मुकबाङ भिडियोमा है त। आज चाहिँ मैले चाउचाउ अन्डा बनाएर खानेछु। लसुन पिनेको। ल, मेरो चाहिँ अब चाउचाउ र अन्डा बनाउनुको लागि सबै काटकुट पनि रेडी भइसक्यो। यो चाहिँ सुपको लागि, यो चाउचाउको लागि, चाउचाउ र अन्डाको लागि। खुर्सानी यता छ, अन्डा यो तिनवटा छ। रम्पा चाउचाउ छ, नेपालबाट पठाइदिएको बुढीले। अनि यो चाहिँ यहीँ किनेको। यो चाहिँ नेपालमा खै कति पर्छ, यहाँ त लास्टै महँगो पर्छ। अनि लसुन छ। अब यो अन्डालाई फ्राई गरेर छुट्टै बाटोमा राखेर बनाउन सुरु गर्छु है त। म चाहिँ अन्डालाई हाल्छु। पानी पनि सुक्यो साथीहरू। हजुर सुभाष सर, आउनुहोस्, तपाईँ नि खाने भए बनाउँछु। हो, हुन्छ, खाने भए बनाइदिन्छु म। यो उसमा चाहिँ अलिकति नुन हाल्न पाएँ मिठो लाग्छ अन्डा चाहिँ। फ्राई पनि भयो, फ्राई पनि भयो साथीहरू। मेरो चाहिँ टमाटर पाकेपछि मैले यसमा अलिकति बेसार, अलिकति मसला अनि मिक्स मसलाहरू भनौँ न, चिकन मसला सबै मिक्स गरेर हालेँ। अब यसलाई फ्राई हाल्छु। अब मेरो फेरि यतापट्टि चाहिँ यस्तो भएको छ। छ तिनवटा चाउचाउ। नुन हाल्नै ए मिठो यति मात्रै हालौँ न। साह्रो भएन। अब यसले यता चलाउँदाखेरि साह्रो हुन्छ। पानी डढ्ने जस्तो भयो, पानी हाल्नु पऱ्यो। साथीहरू, यो चाउचाउको मसलाहरू पनि हाल्छु यसैमा। यसलाई अलिकति पाक्नुपर्छ कि। अलिकति पाक्ने गरेर हालिदिएँ। मेरो पानी चाहिँ यसमा छ।
साथीहरू, तिनवटा चाउचाउको झोल चाहिँ यति जम्मा यति भएछ। ल हाले, ल ल। यो चाहिँ मेरो सुपको लागि झोल पकाइदिनु होला। सुपको लागि झोल मैले चाउचाउ रेडी भयो। मेरो चाउचाउ चाहिँ रेडी भयो है साथीहरू। अब म चाहिँ सुपको लागि अलिकति टाइम दिनुपर्छ। धेरै त त्यसो यो अब त लगभग नहुन्छ कि। फाइनल्ली मेरो नुडल्स रेडी भयो, सुप पनि रेडी भयो है साथीहरू। भोक लागेको छ, हतार भइरहेछ, कहिले खाउँ जस्तो भइरहेछ। साथीहरू, फाइनल्ली मेरो नुडल्स पनि नेपालबाट पठाइदिएको, मेरो बुढीले पठाइदिएको रम्बा चाउचाउ र अनि यहीँ किनेको 2 PM चाउचाउ बनाएको थियो। यसमा चाहिँ अन्डा पनि हालेको छु मैले। एकदम नखाइने खमखम जस्तो भइरहेछ। यसो हेर्दा, झट्ट हेर्दा चाहिँ खमखम जस्तो मिठो जस्तो भइरहेछ। मिठो नमिठो कस्तो भएको छ मलाई थाहा छैन, मैले टेस्ट गर्न बाँकी नै छ। म चाहिँ फेरि खाएको हुनु सिधै मैले टेस्ट गर्दैन, टेस्ट गर्छु भन्दा पनि, टेस्ट गरेर बनाउँछु भन्दा भन्दै पनि आज भुलेछु। यो चाहिँ मेरो चाउचाउ र अन्डा, यो चाहिँ मेरो सागको सुप। सागको सुपमा चाहिँ मैले साग मजाले उमालिदियो, अनि त्यो सागमा चाहिँ टमाटर, लसुन, प्याज, हरियो खुर्सानी माथिबाट हाल्दैछु, त्यसै बनाएको छु। र मलाई चाहिँ चनातिर, राजमातिर पनि यसो हरियो खुर्सानी र काँचो प्याज हालेर खान एकदम मनपर्छ। यो सागको सुप र चाउचाउ अन्डा आजको मेरो लन्च यही हो, यही खान्छु। अनि आजलाई लन्च चाहिँ यति नै मेरो। म डाइरेक्ट बेलुकाको खाना खान्छु। बेलुका फेरि साथीहरूले खाना खानालाई बोलाइरहेको छ। सुरुमा म चाहिँ अन्डाबाट सुरु गर्छु है त। कस्तो दामी छ। अब सुप कस्तो भएको छैन। सुपमा चाहिँ सुप पनि मिठो रहेछ। सुपमा चाहिँ मैले सागसँग के अरे धनियाँ मसला अलिकति अनि नुन हालेर मजाले उमालिदिन्छु।
पाकिसकेपछि चाहिँ मैले काँचो प्याज, काँचो लसुन, काँचो हरियो खुर्सानी माथिबाट हालेर सुप रेडी, अनि हरियो टमाटर पनि माथिबाट हालेर रेडी बनाउँछु मैले। अलि नुन चाहिँ चर्को हो कि जस्तो लाग्यो मलाई अलिकति। ठिक छ। सही छ, मिठो छ। नआउँदो रहेछ। चाउचाउ चाहिँ खासै राम्रो चाहिँ होइन भन्छ, तर यसो चाउचाउ पनि खाएर देखाउन त, सधैँ मासु माछा मात्रै खाएर के देखाउनु भनेर के चाउचाउ म चाहिँ नभए चाउचाउ चाहिँ सिधैमेधी खान्न। तपाईँहरूको लागि मैले चाउचाउको भिडियो देखाएको है। यसमा अलिकति खुर्सानी टाटो, यसमा नुन टाटो भएछ। मिक्स गरेर खाँदा कस्तो हुँदो रहेछ ट्राई गर्छु है, मिक्स गरेर। कम्बिनेसन बल्ल मिल्यो। बल्ल मिठो भएछ। दुईवटा मिक्स गर्नु, एउटामा नुन छ टाढो, अर्कोमा खुर्सानी टाढो। अन्त चाउचाउ र सुप पनि सकिन लाग्यो है। मजाको। जाडोमा चिसो चिसो मौसममा तातो तातो सुप र चाउचाउ अन्डा खाँदाखेरि साह्रै नै मजा आइरहेको। मिठो भयो। सबै सक्यो, केही पनि बाँकी लागेन। ल, मेरो भिडियो आजलाई यति नै। पछि पछि पनि म नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु, नयाँ नयाँ मुकबाङहरू लिएर आउनेछु। मलाई हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। Bye bye, keep watching.